गरे भने हन्, खुट्टा ताने हन्, तैँले टेन्सन नगर म छु भनेको छु, मान्दै यिनीहरूलाई के को टाउको दुखाइयो चाहिँ नि, म यसका 10वटा लाउने हुन्। ल तिमीहरूले के ख्याँच्छौ त, मैले लैसकेपछि तिमीहरूले लाने हौ र फेरि बिहा गर्ने हौ र तिमीहरू
म जे बोल्छु साँचो बोल्छु। मेरो पास्टको बारेमा चाहिँ म बाबुको कसम र सुपदेउराली मन्दिरलाई साँची राखेर बोल्छु, सुपदेउराली मन्दिरको कसम खाएर बोल्छु। म जे बोल्छु साँचो बोल्छु। तैँले भनेको कुराहरूमा चाहिँ म एक एक प्रमाण ल्याउँछु होइन। मलाई हजुरहरूले सपोर्ट गर्नुहोस् नगर्नुहोस् त्यो मलाई सरोकारको विषय भएन। अब म चाहिँ कमजोर हुँदिनँ। के भएको भने खास कुरा चाहिँ उसले मलाई 14 वर्षकै बेलामा बिहा गरेको हो। मैले उसको दाइको भोइस क्लिप पनि हालेको थिएँ। उसले दाइलाई चाहिँ धम्काएर चाहिँ मलाई डिलिट गर्न भन्नुभयो, तर त्यो क्लिप चाहिँ मसँग छ। अनि अर्को कुरा, अनि तैँले चाहिँ अर्काको घरमा लगेर कोठामा लगेर मलाई कति पिटेथिस् भन्ने क्लिपहरू चाहिँ मैले प्रमाणित गर्न सक्छु, त्यो पनि मसँग छ। बिहे गरेको 14 दिनदेखि तैँले मलाई कति कुटपिट गरेकोस्, कति मलाई मानसिक यातना दिएकोस् भन्ने कुरा त्यो पनि म प्रमाणित गर्न सक्छु। अनि हजुरहरूले देख्न सक्नुहुनेछ त्यही भिडियोमा छ कि प्रेग्नेन्सी किट पनि छ। मेरो पेटमा बच्चा भएर जाँदाखेरि चाहिँ तिनीहरूको आमा छोरा बहिनीले नि होइन, मैले प्रमाणित गर्ने कुरा मात्रै बोलेछु, दुधमा औषधि मिसाएर खाना दिएर पेटको बच्चा मारेर मलाई माइत लिएर बाटोमा छोडेर गएको त्यो। हजुरहरू यता पश्चिमतिर जानेलाई थाहा छ होला, 4 नम्बर त्यो पिपरादेखि वरको त्यो जङ्गललाई के भन्छ त मलाई थाहा भएन। त्यो जङ्गलमा लिएर चाहिँ मलाई त्यसले छोडेर गएको। अनि मान्छेले अरूलाई लगाएर मसँग त्यति बेला मोबाइल पनि थिएन, मैले उसको मोबाइलबाट पोस्ट गर्थेँ। जे बोल्छु साँचो बोल्छु, हजुरहरूले नि देखेको कुरा चाहिँ कमेन्ट गरिदिनु होला। अनि म त्यो घर बस्ने घरबेटी दिदीहरूले नि कमेन्ट गर्न सक्नुहुनेछ म झुटो बोलेछु भने। अनि त्यसपछि अर्को कुरा सुन, तँ जब कलौटे, मैले चाहिँ अरूको कुरा गर्दिनँ। तँ कलौटेलाई मसँग त्यति रिस उठेको थियो भने तैँले म पछि गरेका 15वटा बुढी खै त नि, म अघि बिहा गरेका 3टी बुढी खै त नि। तेरो पास्ट थाहा पाएपछि म बसिनँ, म सिङ्गल मान्छेसँग गएँ। मेरो लागि राइटको कुरा हो त्यो, भनेको मेरो राइटको कुरा हो। म सौतामाथि गएको छैन, मलाई मन पर्यो म तँसँग गएँ। तेरो दाइसँग खुद मैले भनेछु, भोइस मेसेज पनि राख्न सक्छु, मेसेजहरू नि राख्न सक्छु। त घरबेटी दाइसँग नि भनेछु मैले। अनि फेरि म बस्छु दाइ घर गर्छु भनेर मैले भन्दाखेरि तेरो घरबेटी दाइले अनि त्यसपछि तेरै दाइले मलाई नबस, तिमी मर्न छ भने बस नत्र नबस भनेको। मेरो छोरोको कसम खाएर भन्छु, म मनोजसँग तँसँग छुटेको 6 महिनापछि बोल्न लागेको। प्रमाण लिएर मात्रै बोल, प्रमाण पेस्ट गरेर मात्रै बोल, बुझिस्? अरूलाई नराम्रो बनाउनु भन्दा पहिला म कस्तो छु भन्ने हेरेर बोल। सुपदेउराली मन्दिरको कसम आजसम्म मलाई राम्रो भएको छ, मेरो छोरोको कसम खाएर भनेछु, म यसमा कुनै कुरा पनि झुट बोले छैन। बोलेछु भने घरबेटी दाईहरू हुनुहुन्छ, उसको दाई भाउजूहरू यहीँ एड हुनुहुन्छ टिकटकमा, म के सत्य बोलेछु के असत्य बोलेछु हजुरहरूले भनिदिनु होला। त दुनियाँले पैसा दिएर त 5 रुपियाँको रक्सी खुवाउने भने त्यही रक्सीमा बिक्छस्, त्यही भएर चाहिँ मेरो कुरा काटेको तैँले भाइ सक्दैनस्। मेरो बुढो साथमा छ, म गलतै गरेको रहेछु भने नि मेरो बुढाले मलाई शिरमा सजाएर हिँडेको छ। त जाब पाखे अरूको गाडी चलाएर हिँड्छस्, म मेरो गाडी चलाएर हिँड्छु। आइज ठोक्का गरेर बोल मसँग, सक्छस्? आइज मुखमा मुख जुदाएर तँसँग म सोमबार अदालतमा भेट हुन्छु, बुझिस्?
यिनी आइमाई कल गरे ठाँ गएर म चाहिँ नि छोरो मुन्छे, जुगा भएको मुन्छे, छातिया रम भएको मुन्छे के बोलम त नि भनेर चाहिँ नि नबोलिकन बसेको थिएँ। लौ मेरो त कन्ट्रोभर्सी परो चाहिँ नि, पहिला पहिलाका फोटा सोटा हालिदिए बदनाम भयो भनेको छ चाहिँ नि। स्वास्नीले न भात खान्छे न बोल्छे, खालि चाहिँ नि मोबाइलमा कमेन्टै मात्रै हेर्छे। रोकी छ रोकी छ चाहिँ नि आज 3 दिन भयो। अब मैले हिजो ल्याउने बेला मेरो पहिला यसो यसो भएको हो, हजुरसित चाहिँ नि हुन्छ कि हुन्न भनेपछि ल केही नेपरिन्न मैले लैजान्छु तँलाई भनेर चाहिँ नि बकाइदा लगेको हो। बकाइदा चाहिँ नि काम गरियो छ, खाइयो छ, कोहीसँग गएर माग्न पर्यो छैन। छोरो जन्मियो छ, छोरालाई चाहिँ नि त्यत्रो बिमारी भयो, बल्ल बल्ल भगवान्को प्रार्थना गरेर सबैले सपोर्ट गरेर सन्चो गरेर ल्याइयो। 2-3 ठाउँ पसल खोलियो छ, गाडी चढेर हिँड्यो छ, कहीँ गएर नमिठो खाइयो छैन, कसैलाई वचन लाइयो छैन, सकै ठाउँ गएर सहयोग गरिएकै छ। मानव सेवा आश्रम हात भाँचिएको देखिए छैन, जसलाई देखिन्छ त्यसलाई सहयोग गरिएछ। केलाई रुन पर्यो, केलाई चित्त दुखाउन पर्यो, केलाई यस्तै हो। अलिअलि कमाउनु लासी आफूले गर्न सक्दैनन्, त्यहाँबाट भेन्चुत कसले गरे, अलिअलि कमाउनु लासी आफूले गर्न सक्दैनन्, त्यहाँबाट भेन्चुत कसले गरे भने हन्, खुट्टा ताने हन्, तैँले टेन्सन नगर म छु भनेको छु, मान्दै मान्दिनँ।
यिनीहरूलाई के को टाउको दुखाइयो चाहिँ नि, म यसका 10वटा लाउने हुन्। ल तिमीहरूले के ख्याँच्छौ त? मैले लैसकेपछि तिमीहरूले लाने हौ र फेरि बिहा गर्ने हौ र? तिमीहरू आफू सही भयो, अर्काको के छ भन्ने यो लेख्री मिख्री नगरौ। मेरो फाइनल यति हो, कसैलाई केही भन्न पनि छैन। जति सक्छौ जति खुट्टा तान्न छ तानो, तर यो तानेर तिमीहरूलाई कहिले पनि राम्रो हुँदैन। भगवान्ले सबैलाई हेर्छन्, त्यही अनुसार के के गर्नुपर्छ, के गर्दा राम्रो के गर्दा नराम्रो गरौँ, आफ्नो गरेर खाऊ, अर्कालाई भाउतो गरेर काम छैन। ल।
लु खाऊ खाऊ यत्रो बामे लिड, बामे लिडै खाऊ, 1 मिटरको लिड खाऊ लामो नि। त्यो मुसिडन त्यो बुइनीको खेदो गरेर बस्छन्, यस्तो यस्तो पहिला बिहा गरे कि यस्तो रहेछ त्यस्तो रहेछ, पहिला पनि बिहा भएको भनेर त्यो बुइनीका कुरा काटेर बसिरहेछन्। यी मर जबको बुढो भेटेको छ त्यो बुइनीले अहिले। त्यो भाइ आफै सही छ, थाहा छैन पछिका दिनमा के हुन्छ, तर यतिको साथ र सपोर्ट दिने बुढो भेट्यो जिन्दगीमा भने नि जस्तो सुकै परिस्थितिमा पनि गरी खाइन्छ, गरिराख्नु पर्दैन, खेदो गरिराख्नु पर्दैन। मैले उसको पहिलाको सबै जाँचबुझ मैले गरिवरी ल्याएको, मैले कोही भेनचुतहरूले यहाँनिर भुकिराख्नु पर्दैन, मलाई राम्ररी थाहा छ, हामीले मजाले गरी खाइरहेछौँ भनेर भन्दैछ। ल भाइ, अब के गर्छौ तिमीहरू? अब रुन्छौ? अब रुन्छौ? मान्छेका पास्ट धेरैका होलान्। ल मान्छेले चाहेर कसै कसै कसो मलाई कसै कसै कोही दिदीबहिनीहरूले चाकामा चुर्ना परेर, दाजुभाइहरूले चाकामा चुर्ना परेर राम्री देखेर घरकी बुढी नराम्री देखेर त्यसलाई छोडेर अर्की ल्याए अलग्गै हो। दिदीबहिनीले पनि घरको बुढो सोझो लाइक पैसो नहुने यस्तो देखेर उमात्य लागेर चाकामा चुर्ना परेर बुढो छोडेर अर्कोसँग गए अलग्गै हो। नभए प्राय मान्छेका बाध्यता केही न केही परिस्थिति समयले मान्छेलाई त्यस्तै बनाइन्छ कि एउटाबाट दुईटा घर हुने खालको मान्छेको बनाइन्छ कि यहाँ मान्छेका रहर हुँदैनन् कि रहरभन्दा बढी चाहिँ मान्छेको बाध्यता हुन्छन्। अनि तिमीहरू मान्छेको त्यस्तोलाई फाइदा उठाएर बस्छौ, सोचेको हुँदैन होला ल कसैले पनि। राम्रो देख्दा राम्रो छ, राम्रो मान्छे ज्ञानी मान्छे भनेर बिहा गरेला भरे दिनरात बुढोले कुट्न थाल्ला, मेन्टली टर्चर दिन थाल्ला, अन्त के त्यो बुढोसँग रुँगेर बस्नु? हिजोको राम्रो मान्छे माया गरेको मान्छे भनेर त्योसँग रुँगेर त्यसलाई रुँगेर बस्नु ठिक, त्यसको कुटाइ खाएर बस्नु ठिक कि छोड्नु ठिक? छोडेर बस्ने हो। कोही राम्रो साथी भेटिन्छ समाउने हो, भेट्दैन नसमाउने हो। तर दुईटा बिहा गर्दैमा मान्छे गलत हुन्छन् भन्ने होइन नि। के जान्नु, राम्रो भलाद्मी छोरो मान्छे होला, भरे बुढी चाहिँ अनुहार हेर्ला पुतली जस्ती, भरे बिहा गरेर घरमा लगाइसकेपछि त मेरी आमा त उसको त अनुहार मात्रै पुतली होइन, उसको बानी नै पुतली, ल फुरफुर फुरफुर फुर गरेर उड्ने खालको जतिलाई जति बेरै घरमा एउटा सिनको भात नजान्ने, 24 घन्टा फोनमा झुन्डिने, दिनमा 20वटा केटाहरूसँग फोनमा बोलेर बस्ने, बुढोको कुरालाई यताबाट उता उडाइदिने, कसैलाई मतलबै नगर्ने, बुढोले छोराछोरी पाउनुपर्छ बिहा गरेको 2-3 वर्ष पछाडि 3-4 वर्ष भन्दा पनि उकालमा तेल नहाल्ने खालको भयो भने त्यो श्रीमानले त्यो श्रीमतीलाई राख्ने कि के गर्ने त? उसले बेलैमा बुझेर त्यसलाई तँ चाहिँ लु जा भनेर उसले त्यो श्रीमतीलाई पर जा घोप्टी त चुडेल्नी भनेर त्यो श्रीमानले एक्लै बसेर पछि अर्को भने जस्तो कोही भेटेपछि बिहा गर्नुपर्छ नि। अनि उसले त्यहाँनिर दोस्रो बिहे गर्न चाहेको हुन्छ कि त्यहाँ बाध्यता आउँछ त? अनि तिमीहरू मान्छेका पास्टमा के के भएको थियो भनेर खोजेर ल्याएर अर्काको यसरी सामाजिक सञ्जालमा छ्यालब्याल पार्छौ तिमीहरू, अलिकति अप्ठ्यारो लाग्दैन? अनि यो अर्काको छ्यालब्याल पार्दै गर्दाखेरि भोलि तिमीहरूको चाहिँ यो खालको स्थिति आउँदैन भनेर कहाँ लेखेको छ? पाडे कागजमा कसैले लेखेर दिन सक्छ? मेरो चाहिँ श्रीमानले अर्को श्रीमती ल्याउँदैन भनेर तिमीहरू लेखेर दिन सक्छौ? सक्छ? यहाँनिर कसैले लेखेर दिन सक्छ? म दोस्रो बिहे गर्दिनँ भनेर कसैले ग्यारेन्टी गर्न सक्ला? यहाँनिर दोस्रो बिहेको ग्यारेन्टी गर्न सकिएला ल, छोरी मान्छेहरू दोस्रो बिहे गर्नेमा बिहे नगर्नेमा धेरै पर्छ, तर श्रीमानले अर्को ल्याउँदैन भनेर ग्यारेन्टी हुन्छ? यहाँ ग्यारेन्टी हुन्छ भने मान्छेको किन 30 वर्ष र 40 वर्ष पछाडि डिभोर्स हुन्छ? हुँदैन नि। राम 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 भगवान्। तिमीहरूको पनि त भोलि यो दिन आउला नि। उनीहरू मजाले गरी खाइरहेछन्। मैले भने त्यो बुइनीले कुनै पनि खरबपति केटो हेरेर त्यो पहिलाको मान्छेलाई छोडेकी होइन कि, त्यो पहिलाको मान्छेलाई त त्यसै पनि कामै श्रीमती थुपार्ने भनेपछि सकियो नि। बुझ न, यहाँनिर गरी खाइरहेछ त, कसैको चोरेकी छैन, कसैको लुटेकी छैन, हो मुख छुच्चो छ, तर गरी खाइरहेछ नि, आफ्नो हात बजाइरहेछ, खुट्टा बजाइरहेछ, मेहनत गरिरहेछ, गरी खाइरहेछ नि। त श्रीमान यति साथ र सपोर्ट गर्ने रहेछ त तिमीहरू कराएर के गर्छौ? ऊ श्रीमानले भनिदिइसक्यो कोही भेनचुतहरूले यहाँनिर भुकिराख्नु पर्दैन, हामी मजाले गरी खाइरहेछौँ भनेर। अब के गर्छौ? अब तिमीहरू भुक्ने चाहिँ त्यो श्रीमानका लागि सबै भेनचुत भयो। लु सम्झ अब यो भनेको के हो, यसको अर्थ मलाई पनि खासै राम्रो थाहा छैन। मलाई जहाँसम्म लाग्छ यो डेफिनेटली यो तिमी मायालु, मेरो मुटु, मेरी रानी त यस्तो मिठो शब्द त यो पक्कै पनि होइन, नराम्रो जे हो भन उसले। अब ल त्यो भाइले जे भन्यो मैले यहाँ त्यही ल्याएर सुनाएँ तिमीहरूलाई। अब के गर्छौ? बुढो चाहिँ खम्बा बनेर उभिसकेपछि तिमीहरूलाई ठेल्दा भएर अनि तालबाले बुढालाई घिचुङमा दिएर तिमीहरूको आँखा फुत्त निकालिदिन्छ, सकियो नि। अनि उनीहरू गरी खाइरहेछन्, अरूले टाउको दुखाइ किन गरी खान द्याउ न मान्छेलाई।
तिमीहरूका बुढा त खोज्दै आएकै छैन होला नि त्यो बुइनीले। हौ छोरी मान्छे हो न छोरो मान्छे हो, फुरफुर कसैले गर्नु हुँदैन के। भोलिका दिन नि कसैले देखेको छैन के। भएन अहिले आफ्नो ठिक होला, पति परमेश्वर ठिक होला, पत्नी परमेश्वर पनि ठिक होली, तर भोलि छोराबरीमा पनि यो खालको घटना आउन सक्छ नि। अनि त्यति बेर पनि यो कलेजो यो मुटु त त्यति बेर पनि मान्छेको दुख्छ नि। यो गरी खाएका मान्छेलाई गरी खान दिउँ है, चोर्नु ढाँट्नु भएन, लुट्नु भएन होइन, कसैको ऋण घिचेर हिँड्नु भएन, तर आफ्नो गरी खान पाइयो, गरी खाने मान्छेलाई गरी खान दिया हो के, यसरी टर्चर नदिया मान्छेलाई।
तिमीले हो भिडियो हालेको भनेर कमेन्ट गर्नुभएको छ। Thank you so much कमेन्टको लागि। मलाई चाहिँ अहिले सामाजिक सञ्जालमा त्यो फेक एकाउन्ट छ नि, थियो नि, त्यो फेक एकाउन्ट चाहिँ निर्मलाले बनाएर बेइज्जत गरेको भन्ने आरोप आएको कारणले गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ मलाई नै गाली गलोजहरू गरिराख्नु भएको छ होइन। मैले नै उसको विगत कोट्टाएको भन्ने सोच्नु भएको छ, तर वास्तवमा मैले त्यो फेक एकाउन्ट बनाएको चाहिँ होइन, मैले उसको विगत कोट्टाएको चाहिँ होइन है। उसको बारेमा मलाई पहिला नै थाहा थियो, मेरै दाइसँग बिहा गरेर आएको हो होइन। अनि मलाई उसको बारेमा पुरै थाहा थियो र मेरो एउटा साथीले चाहिँ सुसाइड गरेको हो कि, त्यही भएर पनि अब ऊ मेरो दाइसँग खुसी नभएर अरूसँग खुसी हुन चाहन्छ भने, ऊ अरूसँग जीवन काट्न चाहन्छ भने बरु उसैसँग खुसी होस् भनेर चाहिँ म चाहिँ उसका लागि दाइसँग लड्थेँ कि होइन। मैले मेरो दाइलाई कति गाली गरेको छु, कति चोटि मैले दाइलाई थर्काएको छु, त्यो दाइलाई नै थाहा छ, मलाई पनि थाहा छ। र मैले उसलाई चाहिँ कति भनेको छु, यदि दाइले चाहिँ त्यस्तो नराम्रो केही गर्नुभएछ भने म चाहिँ दाइ खराब हो भनेर भिडियो बनाइदिन्छु भाउजू भनेर मैले उसलाई त्यति धेरै सपोर्ट गरे हो कि। र उसको पुरानो त्यो जुन बुढाबुढीको एक्स हस्बेन्डसँगको त्यो भिडियोहरू छ नि, त्यसमा पुरानो भिडियोहरूमा त्यो कमेन्टहरू गरेर हेर्नुहोस् होइन, मेरो त्यो आइडी हेक भएको, त्यसमा चाहिँ मैले कमेन्ट गरेको छु कि अरूहरूले नराम्रो भन्दा पनि मैले कमेन्ट गरेको छु कि दाइ खराब हो भाउजू खराब होइन भनेर, किनभने उसको घर होस् भनेर होइन, उसलाई खुसी मिलोस्। दाइ त छोरो मान्छे हो कि, छोरो मान्छेको त अब एउटा बिहा भइसकेको छ, अर्को भयो होइन, छोरो मान्छेले त केटी पनि पाउँछ होइन, तर गाह्रो त छोरी मान्छेलाई हुन्छ नि, यो समाजले त बातमा दिँदैन नि छोरी मान्छेलाई होइन। मैले त्यही सम्झेर चाहिँ मैले उसलाई एकदमै सपोर्ट गरे हो र त्यो फेक एकाउन्ट मैले बनाएको होइन, कानुन प्रक्रियामा गए हुन्छ, यदि मैले गलत गरेको रहेछु भने म सजाय भोग्न तयार छु। र रह्यो यो दिपेन्द्र दाईसँगको कुरा, दिपेन्द्र दाईको बदनाम भइसकेपछि चाहिँ दाईले मलाई फोन गरेर दाईलाई चाहिँ यो टिकटक बनाउन आउँदैन, त्यस्तो त्यस्तो लेख्न यताउति आउँदैन होइन, अनि मलाई आउँदैन बहिनी, मेरो चरित्रह*त्या एकदमै धेरै भयो, ल आऊ त भिडियो बनाउन पर्यो भनेर भनिसकेपछि चाहिँ म गएर चाहिँ त्यसरी भिडियो बनाएको हो है। दाई आफैले बोल्नु भएको छ र सबै कुराहरू दाईको आफ्नै मर्जीले खोल्नु भएको हो। दाईको चरित्रह*त्या भइसकेपछि यो बिहा गरेको 5-6 वर्षपछि त्यो दाईको विषयमा उसले बोल्न पर्ने कुनै आवश्यकता जो थिएन। जसले बोलेको छ, जसले फेक एकाउन्ट चलाएको छ उसलाई खोजेर कारबाही गर्नुपर्ने थियो, तर बरु मन मिलेन, विचार मिलेन, मलाई ठिक लागेन, मैले छोड्दै भनेको भए केही जस्तो हुन्थेन। तर 3टा बिहे भएको होइन, अनि हात खुट्टा भाँचेको, यान तान यान तान तो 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 के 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 आरोप लगाएर बनाइसकेपछि दाई आफैले मलाई बोलाएर त्यसरी भिडियो बनाएको हो है। कोही पनि नझुकिनु होला, हामी कानुन प्रोसेसमा गइसकेका छौँ र केस चाहिँ उसले मलाई हालेको होइन, मैले उसलाई हालेको हो। त्यो फेक एकाउन्ट मेरो होइन, मलाई आरोप आइसकेपछि चाहिँ यो अब यो तनाव सहन सक्दिनँ भनेर चाहिँ मैले नै केस गरेको, उसले मलाई केस गरेको चाहिँ होइन। र मैले बुधबार केस गरेको थिएँ, अनि बिहिबार बोलाउनु भयो, हामी बिहिबार पनि गयौँ र 14 गते फेरि पनि बोलाउनु भएको छ होइन। मैले चाहिँ जिल्ला प्रहरी कार्यालय तौलियामा केस गरेको, उसले मलाई गरेको होइन, मैले उसलाई गरेको।
तिमी त्यही दिनसम्म मात्र सही लाग्यो जुन दिनसम्म तिमीले आफूले भोगेका पीडा, आफ्ना व्यथाहरू सुनायौ, कति भोगेकी रहेछिन्, कति सहेकी रहेछिन् जस्तो लागेको थियो कि। तर जुन दिन तिमीले आफ्नो जस्तै पीडामा परेकी अर्की नारीको चाहिँ विगतका कुराहरू निकालेर कोट्याएर खिल्ली उडायौ, अझ नभएर उसका पूर्व श्रीमानलाई पनि लिएर आएर इन्टरभ्यू लिएर नानाथरी कुराहरू टिकटकमा राखेकी छौ नि, त्यो पलपछि चाहिँ तिमीले भनेका कुराहरू कहानी मात्र हुन् कि साँच्चैको हुन् भन्ने जस्तो लाग्न थालेको छ क्या। अब कोहीसँग मनमुटाउ भएर सम्बन्ध सकिएको छ भने त्यो पूर्व श्रीमानले पूर्व श्रीमतीलाई चाहिँ राम्रो भन्छ होला त। अब तिमीले इन्टरभ्यू लिएर यस्तो रहेछ उस्तो रहेछ, अनि तिमीलाई कतिसम्म खुसी लागेको के उसले पिटेको हो मैले भनेर भन्दाखेरि त्यो अनुहारमा चमक, त्यो हाँसो चाहिँ किन हो? अब तिम्रो पनि त विगत छ नि, तिम्रो श्रीमानलाई पनि अरू कोही गएर भोलिका दिनमा इन्टरभ्यू लियो भने तिम्रो बारेमा एकदमै राम्रो बोल्छ भन्ने ग्यारेन्टी दिन सक्छौ र? हामीले त तिम्रो तर्फको कुरा मात्रै पो सुनेका छौँ त, उसको तर्फको कुरा सुनेकै छैनौँ। आपसी मनमुटाउ होला, तर यसरी नै विगत लिएर आएर यो सुत्केरी अवस्थामा यस्तो पीडा दिन चाहिँ कति पनि राम्रो लागेन है।
न म मुसिडनको फ्यान, न मलाई ऊ मन पर्ने न मन नपर्ने, म केही पनि होइन है। तर पनि तिमीहरूले दिएको उसको पास निकालेर कोट्याएको, तिमीहरूले दिएको टर्चरका कारणले उसले तलमाथि केही उसलाई भइहाल्यो भने उसको त्यो नाबालक बच्चाको के दोष? उसले 10-15वटै बिहा गरोस्, उसको बुढोलाई प्रब्लमै छैन, दुईजनाले इच्छाले बिहा गरेको छ भनेदेखि तिमीहरूको के टाउको खसखस?
अनि पहिला पहिलाको बुढोहरू गतिलो परेन, कुटपिट गर्ने, झुक्क्याएर बिहा गर्ने, त्यस्तो अब होइन, what ever जेसुकै होस्, कि ऊ त्यहीँ थापिँदै रुँदै हाँ गर्दै रोना धोना गर्दै म बिचारी बनेर बस्नुपर्ने थियो। अनि ऊ त्यो दुर्गा दिदी हिजो अस्ति रुँदै आउनुभएको त्यस्तो जसरी त्यसरी डिप्रेसनमा गएर त्यसरी त्यस्तो चाहिँ रिजल्ट निकाल्नु पर्ने थियो उसले आफ्नो जिन्दगीको, अनि सकाउनु पर्ने थियो। के हो, उसलाई मन परेन, चित्त बुझेन, कुरा मिलेन, डिभोर्स भयो, छुट्टियो, जेसुकै होस्, उसले अर्को बिहा गर्यो, फेरि अर्को गरोस्, ऊ ह्याप्पी होस्, खुसी होस्। न उसको दुःखमा तिमीहरू गएर साथ दिन्छौ, न उसको खुसीमा पनि तिमीहरूले यसरी खुसी लुट्न पाउँछौ। के हो यस्तो? उसको बच्चाको के दोष? सुत्केरी शरीर छ, आफ्नो काम गरेको छ, खाएको छ बिचरा, बच्चा बिरामी, हस्पिटलको बास हुन्छ कहिले देख्दैनौ, अनि फेरि तिमीहरू पछि लाउनु पर्ने। ए मूर्ख हो, आफू पनि गरी खाऊ, अरूलाई पनि गरी खान देऊ। यसरी पछि लाएर यसरी अर्काको खेदो खनेर हुनेवाला केही पनि छैन। उपरवालेले तिमीहरूलाई हेरिरहेका छन्, तिमीहरूको पनि त्यस्तो दिन नआओस्।